So hello guys, welcome back to new vlog. सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा हैन। एन्ड म चाहिँ यसो मार्केटतिर जान लागेको छु हैन। कस्तो रहेछ मार्केट म तपाईहरुलाई देखाउँछु हैन। बाहिर गएर अहिले बाहिर खतरा घाम लागिरहेछ तर चिसो छ क्या, त्यही भएर म चाहिँ अलि हुडी सुडी लगाइदिएको हैन। हुडी लगाएर जाउँ कि ज्याकेट लगाएर जाउँ भइरहेछ हैन मलाई, तर हुडी नै ठिक हुन्छ मेरो विचारमा चाहिँ हैन। Hoodie is the best option हैन। कहाँ कहाँ जाने मलाई पनि थाहा छैन। यहाँ यता यतातिर नजिक नजिक चाहिँ म घुमेर आउँछु एकलट हैन। खानेकुरा पनि लिएर आउँछु। म भोकै छु क्या बिहानदेखि यार, झ्याउ लागिसक्यो हैन। केही पकाएको छैन, अब किनेर ल्याउँछु। So guys, I am ready now, go outside. I will see for everything in there. Okay, let's go to visit Cluj. How is it the Cluj? I don't know, but I will come in first time. So guys, Cluj जाउँ। यसो क्लुजमा छौँ हैन, हामी क्लुजको ठाउँहरू एक्सप्लोर गर्छौँ, के कस्तो छ तपाईँहरूलाई पनि म देखाउँछु, म पनि हेर्छु ल। मैले चाहिँ गेट लगाइसकेँ, म चाहिँ आइसकेँ आउटसाइड हैन। And let's go guys, visit to Cluj है त। कस्तो छ क्लुजको अवस्था, वातावरण म तपाईँहरूलाई देखाउँछु हैन। सो यस्तो रहेछ हेर्नुहोस्। सो यस्तै छ क्लुजको अवस्था हेर्नुहोस् है। म चाहिँ ट्रफी खोजिरहेको छु यतातिर, एन्ड सर्च गरेको त यहाँबाट 2 किलोमिटर टाढा रहेछ क्या हैन, 2 किलोमिटर टाढा रहेछ। एन्ड अब लगभग 10-15 मिनट लाग्छ हिँडेर जान। फेरि यहाँ नजिकमा कुनै खानेकुराहरूको होटल सोटल पनि देखिएन मैले हैन। अनि त्यही भएर चाहिँ म गएर किनेर आउँछु। आज भोलि त्यही खानुपर्छ, किनेरै खानुपर्छ आज भोलि। चाहिँ प्रोफी सर्च गरेको हैन, जहाँ जति प्रोफी लिड मार्ट हैन जे सर्च गर्दा पनि 2 किलोमिटर टाढा देखाउँदो रहेछ कि यहाँबाट। 2 किलोमिटरभन्दा पनि बढी टाढा देखाउँदो रहेछ है। सो म चाहिँ उतातिर जाँदैछु। हेलो हेलो। अब यहाँबाट 10-15 किलोमिटर हिँडेर जानु परिरहेछ के हेर्नु न। तर यो सहर चाहिँ अलिकति ठुलै रहेछ यार, यस्तो ठुलो रहेछ क्या हेर्नु त। वाह, यो चाहिँ रोमानियाको चाहिँ यसले ठुलै सहर छ, धेरै ठुलो त होइन, म बस्नुभन्दा चाहिँ म बसेको ठाउँभन्दा यो ठुलै रहेछ क्या। यो चाहिँ ट्रेन स्टेसन बन्दै रहेछ है गाइज, यहाँ चाहिँ ट्रेनको यो बन्दै रहेछ क्या, पट्री सट्री हालिरहेको रहेछ होइन। हेर्नु त, ट्रेन स्टेसन बन्दै रहेछ, यस्तो छ। अहिले तपाईँको दिउँसोको 12:30 1 बजिसक्यो होला होइन, यस्तो छ यार। गाइज R1 हो कि क्या हो, R1 रहेछ है। R1 रहेछ यार होइन। यहाँबाट जाउँ भनेको गाडी नै गाडी छ गाइज। यो जुन ठाउँ छ नि, यो जुन ठाउँ छ नि होइन, यो ठाउँ म तपाईँहरूलाई अलिकति देखाइदिउँ। यहाँ छ है, म यहीँ झरेको थिएँ होइन, हेर्न सक्नुहुन्छ। यो यताबाट जाने हो र होइन, म देखाउन मात्रै आएको। यहाँ हेर्नुहोस्, यो जुन ठाउँ छ नि, यहाँबाट तपाईँहरू यहाँ आइपुग्नु भयो भने चाहिँ यहाँबाट गाडीमा पनि जुन देश जान पाउँछ क्या होइन। तपाईँसँग डकुमेन्ट छ भने तपाईँ यहाँबाट चाहिँ स्पेन, जर्मनी, फ्रान्स होइन, पोर्चुगल, इटाली जुनसुकै देश जान मिल्छ कि यहाँबाट बसै जाँदो रहेछ होइन। एन्ड बसको टिकट काट्ने, लाइक बसको टिकट काटेर तपाईँ जुनसुकै देश पनि जान मिल्छ क्या बसमा। मैले अघि त्यहाँ हेर्दाखेरि बुझ्दाखेरि त्यस्तै त्यस्तै कुरा गरेको थियो।
र त्यहाँ त्यो काउन्टरहरूमा नि सोद्धाखेरि अँ भन्ने थियो क्या। अनि जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो, यस्तो छ है। क्लुज भनेको त मलाई काठमाडौँ जस्तै लाग्छ क्या, किन भन्दाखेरि यहाँ जाम धेरै हुने होइन, जाम धेरै हुने रहेछ क्या। अलि बिग सिटी भएको कारणले हुनसक्छ होइन, तर यहाँ चाहिँ जाम धेरै हुने रहेछ। बिग सिटी नै हो हेर्नु न क्लुज भनेको त। म भएको ठाउँबाट अलिक टाढा रहेछ, 150-200 किलोमिटर टाढा छ कि यो ठाउँ। म यहाँ आएको थिएँ, घुम्न आएको छु होइन। तर यो ठाउँ चाहिँ अलिकति ठुलै रहेछ होइन, डेभलप रहेछ। र यहाँबाट चाहिँ तपाईँ बसमा पनि जुन देश पनि जानु मिल्दो रहेछ क्या। त्यो कुराहरू चाहिँ सजिलो लाग्छ क्या। ठ्याक्कै यहाँबाट ऊ त्यहाँ छ नि बसको टिकट काट्ने, जुनसुकै देश जानु पाइयो क्या, त्यस्तो छ यार। यस्तो दामी देखिरहेको छ हेर्नुहोस् त। ए ट्रक्स र ओहो दामी देखा यार। तर है यस्तो छ है यताको माहौल चाहिँ कडा रहेछ यार, दामी देख्दो रहेछ होइन। मान्छेहरू पनि टनाटन रहेछ है। ट्रेन ऊ केपी बाको ट्रेन आयो है, केपी बाको ट्रेन आयो है, केपीको ट्रेन आइसक्यो गाइज यतातिर मार्केटमा। गाइज यहाँ चाहिँ ट्रेनहरू पनि खतरा चल्दो रहेछ क्या, यी त्यो पनि इलेक्ट्रिक हो क्या होइन, इलेक्ट्रिक ट्रेन चल्दो रहेछ। अनि यहाँ हिँड्ने सिस्टम पनि, यो सिटीको हिँड्ने सिस्टम पनि डिफ्रेन्ट रहेछ क्या। अब कस्तो रहेछ भन्दाखेरि यहाँ हेर्नु है, यहाँ चाहिँ यो हिँड्ने बाटो भयो, यो साइकल कुदाउने बाटो भयो, त्यो पार्किङ गर्ने बाटो भयो, र उता गाडी हिँड्ने बाटो छ क्या। खतरा यो सिटी चाहिँ खत्रै डेभलप देख्यो मैले। भोलिको लागि चाहिँ म यहाँ सपिङ गर्दैछु होइन। एन्ड आज एक दिनको लागि चाहिँ खानेकुरा त पकाउनु मिल्दैन, यसरी किनेर खाने हो। भोलि त म उरिहाल्छु ल। यहाँको सबैभन्दा फेमस चिज बुर्गर हो कि गाइस होइन, यहाँको सबैभन्दा फेमस चाहिँ बुर्गर हो क्या। म धेरै घुमिसकेँ होइन, म घुमेर पनि थाकिसकेँ, थाकेर बुर्गर खाँदैछु। एन्ड आजको भिडियो यहीँ व्यवस्था गर्छु guys. Thank you for watching, love you all, bye bye, see you soon.